महानगरले एउटा पत्र काट्यो, 1 लाख रुपियाँ जरिवाना, पत्र बुझ्न एमाले मान्दैन।
अनि त्यो एरियालाई फोहोर बनाएर अनि उहाँहरूले ठुल्ठुलो कुरा गरेर सुहाएन। हेर्नुहोस्, उहाँ त्यो सफा कसले गरिदिने त? त्यो चार्ज गरिनुपर्छ। साँच्चीकै बालेनले सालुट हुने काम गर्नु भएको छ। हिजोको काठमाडौँभन्दा आजको काठमाडौँ सफा छ।
बालेनको स्टन्टबाज हो, यो पत्रको कुनै औचित्य छैन, हामीले पैसा तिर्दैन भनिसक्यो।
उहाँहरूले त्यो बालेनसँग टसल लिने होइन, बरु भएको फोहोर अझ बढार कुनार गरेर सफा गरेर नेताहरूले बढारे पनि हुन्छ नि। भोट माग्ने बेलामा बढारेर पनि देखाउनुहुन्छ, अनेकको नारा अनेक घन्काएर पनि देखाउनुहुन्छ, अनेकको तपाईँको सौदाबाजी पनि गर्नुहुन्छ, अनेकको चिजहरू पनि बाँड्नुहुन्छ, नहुने सपनाहरू बाँड्नुहुन्छ भने अहिले सफा गर्न चाहिँ हुँदैन। कोट टाई यो राणा शासनै हो त, त्यही हो त हाम्रो मौलिक हक अधिकार, त्यही हो त हाम्रो वाक स्वतन्त्रता, त्यसैको लागि बनेको हो त संविधान।
पछिल्लो समय बालेन र केपी ओली बिचमा टसल जस्तो फेरि देखिन्छ। महानगरले एउटा पत्र काट्यो, 1 लाख रुपियाँ जरिवाना, जुन एमाले जनजागरण अभियान कार्यक्रम भनेर दरबार अगाडि गर्यो, त्यहाँ फोहोर गरेको भनेर जरिवाना काट्यो। त्यो पत्र लिएर महानगरको एउटा टोली केन्द्रीय कार्यालय, एमालेको केन्द्रीय कार्यालय जान्छ, पत्र बुझ्न एमाले मान्दैन। यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब एउटा चाहिँ गलत के हो भने देशको प्रधानमन्त्रीले गलत गरेको ठाउँमा, फोहोर गरेको ठाउँमा उहाँको कार्यकालमा हराभरा सफा ग्रिन काठमाडौँ भन्ने चिनाउने कि हरियो काठमाडौँ चिनाउने कि झन् फोहोर गरेर बालेन एउटा काठमाडौँको मेयर त हो, उहाँको क्राइटेरिया कति नै छ र प्रधानमन्त्रीको क्राइटेरिया हेरिकन। र बालेनले मात्रै ठेका लिएको त होइन नि त माग सफा गर्नलाई, प्रधानमन्त्रीको पनि त मातहतमा पर्छ नि होइन र, राज्य देशै पर्छ नि, अभिभावक हो नि त देशको हो। कार्यकारी प्रधानमन्त्रीले अनि तपाईँको बालेनले चार्ज गर्यो भन्ने उहाँकै मुखबाट सुन्ने, एमाले सबै लाग्ने उग्रवादी बनेर, अनि यो त तरिका भएन नि। एउटा व्यक्तिको पछाडि किन लाग्नु भएको यत्रो एमालेको नेपालको सेकेन्ड लार्जेस्ट पार्टी होइन?
तर एमालेका नेताहरूले त बालेन एमाले विरुद्ध परिचालित पात्र हुन् भन्ने प्रमाणित भयो भनेर महासचिव बोलिरहनु भएको छ।
होइन, उहाँहरूले
कार्यक्रम नसकिँदै पत्र बाहिरियो भनेर उहाँहरूले भनिरहनु भएको छ।
के आधारमा प्रमाणित भन्ने त? बालेनले के आधारमा चाहिँ उहाँहरू विरुद्धमा लाग्नुभयो भने प्रमाणित भन्नुभयो त? चार्ज गरेकै भरमा भोलि बालेनले काङ्ग्रेसले गर्यो भने पनि त फोहोर भयो भनेर पाउनुहुन्छ नि त, क्रेडिट त उहाँलाई नै जान्छ नि त, नेताहरूलाई त जाँदैन नि। नेताहरू त भ्याउँदै नभ्याउने भएर, उहाँहरूको विभिन्न धन्दामा काम गर्न नभ्याउने भएको भएर, धेरैजना नेता त्यस्तो भएको भएर अहिलेसम्म नेपाली राजनीतिमा त्यो नभ्याएको भएर म भ्याउँछु होइन, म यो देश बनाउँछु, मलाई म्यान्डेट दिएको अनुसार म गर्छु, मेरो क्राइटेरिया जे हो त्यो क्राइटेरियामा सफा सुग्घरदेखि फोहोर उठाउनेदेखि सम्पूर्ण चिजहरू पर्छ, म त्यो गर्छु भन्नुभएको छ। साँच्चीकै बालेनले सालुट हुने काम गर्नुभएको छ। हिजोको काठमाडौँभन्दा आजको काठमाडौँ सफा छ। हिजोको दुर्गन्धित काठमाडौँ तपाईँको लुगाहरू माथि उठाएर हिँड्नुपर्ने, जुत्ता बल्ल बल्ल टेकेर हिँड्नुपर्ने अवस्था होइन, घरमा आउँदा ननुहाइकन कोठाभित्र छिर्न नसकिने अवस्थाबाट उहाँले धेरै मुक्ति गराइदिनु भएको छ। अब एकैचोटि तपाईँको जादुको छडी जस्तो त बनाउन बालेनले सक्नुहुन्न, किनभने क्राइटेरिया पनि धेर छैन उहाँलाई, बजेट पनि धेर छैन। अब बजेटको दायरामा भएको व्यक्तिहरू, राज्य सञ्चालन गर्ने व्यक्तिहरूले ध्यान नदिने अनि एउटा केटाको पछाडि लागेर, एउटा व्यक्तिको पछाडि लागेर अनि त्यो पोस्टबाटै खाली गरे हुन्थ्यो भन्ने ह्यारेसमेन्ट गरेर होइन, एमाले पूर्व तपाईँको तयारीका साथ एउटा ठुलो पङ्क्ति नै तपाईँको विरोधको लागि, विरोध गर्नको लागि लाग्नु भएको छ। यो शैली पक्कै राम्रो होइन। हेर्नुहोस्, राजनीतिमा उहाँहरूले सिकाउनु भएको छ। भोलि तपाईँहरूले छोडेपछि पनि आगामी भविष्य तपाईँको छोरा सन्तति नाति कोही न कोही होइन हेरिडिटीको वाइज पनि यो क्षेत्रमा आउलान्, त्यो बेलामा तपाईँहरूले यस्तै गर्न थाल्नुभयो भने भोलि राज्य सञ्चालन गर्नेहरू व्यक्तिबाट आगामी पुस्ताले के सिक्ने? यो राम्रो चिज होइन। एउटाले राम्रो गर्यो भने खेदेको खेदै गर्ने, एउटाले नराम्रो त्यो व्यक्तिको पछाडि लागेको लागे गर्ने, त्यो राम्रो हो जस्तो मलाई लाग्दैन।
तर एमालेका नेताहरूले त यो स्टन्टबाज हो, बालेनको स्टन्टबाज हो, यो पत्रको कुनै औचित्य छैन, हामीले पैसा तिर्दैन भनिसक्यो।
होइन, स्टन्टबाज त म भन्दिनँ, किनभने स्टन्टबाज त मिडियाले समाचार लेखिदिएको हो, त्यसलाई स्टन्टबाज भन्दैन। सही कुरा मिडियाले लेखा हो, मिडियाले स्टन्टबाज गरे पनि होइन र बालेनजीले पनि स्टन्टबाज गर्नुभएको होइन। र अब पत्र काटेको विषयमा एमालेको प्रधानमन्त्री हुनुहुन्छ, एमाले दोस्रो पार्टी हो, बालेनले अहिलेसम्म कुनै पनि तपाईँको आजसम्म मेयर कुनै पनि मेयरले यस्तो गरेको पनि नदेखेको, त्यो त समाचारै हो नि त पक्कै। त्यो समाचार हालेको विषयमा स्टन्टबाजी भन्न मिल्दैन र चार्ज पनि गरिनुपर्छ। त्यो सफा कसले गरिदिने त? त्यो चार्ज गरिनुपर्छ। दरबार भनेको काठमाडौँको मुटु हो, टुरिस्ट एरिया हो, त्यो फोहोर बनाउने एरिया होइन नि। त्यहाँबाट भोलि हामीले धेरै रेमिट्यान्सहरू भित्राउनुपर्छ, धेरै कुरा यो नेपाललाई विकास गर्नदेखि हाम्रो हातमुख जोड्नेसम्म त्यहाँ त्यो एरियामा टुरिस्ट आएर बसेर किनमेल गरेर हामी बाँच्नुपर्छ। अनि त्यो एरियालाई फोहोर बनाएर अनि उहाँहरूले ठुल्ठुलो कुरा गरेर सुहाएन। हेर्नुहोस्, उहाँहरूले त्यो बालेनसँग टसल लिने होइन, बरु भएको फोहोर अझ बढार कुनार गरेर सफा गरेर नेताहरूले बढारे पनि हुन्छ नि। भोट माग्ने बेलामा बढारेर पनि देखाउनुहुन्छ, अनेकको नारा अनेक घन्काएर पनि देखाउनुहुन्छ, अनेकको तपाईँको सौदाबाजी पनि गर्नुहुन्छ, अनेकको चिजहरू पनि बाँड्नुहुन्छ, नहुने सपनाहरू बाँड्नुहुन्छ भने अहिले सफा गर्न चाहिँ हुँदैन। कोट टाई सुट लाउने।
एमालेका नेताहरूले हामीले नै सरसफाइ गरे हो, सरसफाइ गरेर एकै ठाउँमा जम्मा गरिसकेपछि गाडी बोलाउँदा पनि आएन महानगरको, उल्टो असहयोग गर्यो र पत्र काट्यो भनिरहेछन्।
त्यस्तो हुँदैन त्यो, किनभने त्यो पत्याउने कुरा किन होइन भने महानगरपालिका त्यति ठुलो, प्रधानमन्त्रीभन्दा पनि ठुलो हो त त्यो महानगरपालिका होइन नि। प्रोटोकलले पनि प्रधानमन्त्रीकै निकायभन्दा ठुलो त महानगर होइन नि। र बालेनले त्यति ज्यादरो काम पनि गर्नुभयो मलाई जस्तो लाग्दैन होइन। अब तपाईँले भन्नुहुन्छ फोहोर गरेपछि चिट काट्ने त हामीलाई पनि अहिले फोहोर गऱ्यो भने चिट काट्छ नि त, त्यो पनि उहाँहरू पनि त व्यक्ति व्यक्ति मिलेर बनेको पार्टी त हो नि, अनि उहाँहरूलाई चाहिँ काट्न नमिल्ने भन्ने हुँदैन। यो जायज माग हो, यसमा म अरू धेरै भन्दिनँ, यो जायज छ र गर्न पनि पर्छ।
दुर्गा प्रसाई अहिले हिरासतमै छन्। उनले एउटा जुन सार्वजनिक गरे कम्बोडियामा प्रधानमन्त्री बालवाला प्रधानमन्त्री केपी शर्मा ओलीकै लगानी छ भन्ने किसिमको एउटा भिडियो फुटेज सार्वजनिक भइसकेपछि उनी अहिले अनुसन्धानको क्रममा छन्। यो विषयलाई कसरी हेर्नुपर्छ? प्रधानमन्त्री केपी ओलीले प्रमाणित गर्दै 32 अर्बको डबल 64 अर्ब उसैको नाममा गराइदिन्छु भने।
होइन, अब प्रधानमन्त्री नेपालको चाहिँ हेर्नुहोस् है, राजनीतिक पात्रहरूको दुर्गा प्रसाईलाई मात्र ठिक पनि नभनौँ होइन, दुर्गा प्रसाईलाई बेठिक पनि नभनौँ। एउटा व्यक्तिले भोलि समाचार माध्यममा काम गर्ने, सञ्चार माध्यममा काम गर्ने पत्रकारहरूले पनि यो समाचार मैले नै निकालेको भए, तपाईँले निकालेको भए चाहिँ हामीलाई पनि दण्ड हुन्थ्यो त, समाचार निकालेकै भरले हामी पनि गएर जेलै बस्नुपर्ने हो त। यो राणा शासनै हो त, त्यही हो त हाम्रो मौलिक हक अधिकार, त्यही हो त हाम्रो वाक स्वतन्त्रता, त्यसैको लागि बनेको हो त संविधान। प्रधानमन्त्रीको विषयमा के बनाउनु पर्यो छुट्टै, प्रधानमन्त्रीको विषयमा कुनै पनि प्रश्न उठ्न पाउँदैन, राष्ट्रपतिको विषयमा प्रश्न उठ्न पाउँदैन, अथवा कुन कुन नेता अथवा कुन कुन निकायको विषयमा प्रश्न उठ्न पाउँदैन। उहाँहरूले जे जे गल्ती गरे पनि आँखा चिम्मा गर्नुपर्छ भन्ने खालको कानुन हो भने त्यो कानुनमा उहाँलाई लागू भयो, त्यो कानुन आकर्षण भयो, उहाँलाई थुन्न पनि पाइयो। होइन भने तपाईँको सोधपुछ गरेर मिल्ने कुरालाई होइन, मैले सुनिरहेको छु उजुरी पनि कसैको परेको छैन, उजुरी पर्नु पऱ्यो नि त थुन्नको लागि, उजुरी नपरेकै भरमा अनि दुर्गा प्रसाई लगेर रातारात थुन्नु चाहिँ राम्रो चिज होइन। अब यो विषयमा पनि यहाँले भने चाहिँ प्रहरीले एउटा कुरा चाहिँ तपाईँको अनुसन्धान गरिरहेछ र अर्को कुरा यत्रो दिन भइसक्यो, सबभन्दा घिनलाग्दो पाटो चाहिँ मलाई यो मन नपरेको, यत्रो दिन भइसक्यो सिआइबीले यो नियन्त्रणमा लिएको, त्यो नियन्त्रणमा लिइसकेपछि त्यो कागज कहाँ बनाउनु भयो त दुर्गा प्रसाईले? बागबजारमा बनाउनु भयो, कोटेश्वरमा बनाउनु भयो, चाबेलमा बनाउनु भयो, गङ्गामा बनाउनु भयो, झापामा बनाउनु भयो, नेपाल बाहिर बनाउनु भयो, कहाँ बनाउनु भयो? त्यो डकुमेन्टको बारेमा के पनि आएको छैन पत्रकार सम्मेलनमा। म्याद थप्न प्रहरीले लगिरहेछ, भित्रभित्र अनुसन्धान गरेको चोटि निकाल्छ भने थाहा छैन, अलिअलि केही न केही त आउँथ्यो नि त बाछिटा। दोस्रो कुरा, उहाँले त्यो कागज घरभित्र बनाउनुहुन्छ भने दुर्गा प्रसाईलाई सबभन्दा ठुलो, म त के भन्छु भने दुर्गा प्रसाईको अभियानमै पनि थिएँ, दुर्गा प्रसाईले घरबाटै त्यो कागज बनाएर प्रधानमन्त्रीलाई चाहिँ तपाईँको बेइज्जत गर्नका लागि, उहाँको तपाईँको राजनीतिक अस्तित्व सिद्ध्याउनका लागि गर्नुभएको हो भने उमेर हदका कारण पनि त्यो सम्मको हेरेसमेन्ट उहाँले गर्न खोज्नु भएको पनि उहाँलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ, उहाँलाई छुट हुनु हुँदैन, अझ अरूभन्दा अझ बढी कारवाही हुनुपर्छ, उहाँलाई त्यो कारवाही हुनुपर्छ। र त्यो साइबर मात्र होइन, अरू के के छ त्यो विषयमा पनि उहाँलाई लगाउनुपर्छ। यदि होइन उहाँले बनाएको कुरा चाहिँ सूचना पाउनुभयो, सूचना पाएर मिडिया मार्फत सूचना दिनुभयो, पत्रकार सम्मेलन गरेर त्यो कुरा सूचना सही हो, अब तपाईँहरू बुझ्नु साथी हो यो विषयमा भनेर उहाँले त्यो म्याटर बाहिर ल्याउनु भएको हो र त्यही म्याटरको विषयमा बाहिर ल्यायो भन्ने विषयमा उहाँलाई त तपाईँको प्रतिशोध साधिएर अनि तपाईँको लगत थुनिएको एउटा व्यक्तिलाई राज्य नै लागेको हो भने यो सबभन्दा घोर। तपाईँ हाम्रो जिन्दगी कसैको सेक्युरिटी छैन। भोलि रिस उठेको भरमा प्रहरीले तपाईँको कोही मान्छे पछाडि लाग्यो भने चरेसमा फसाउन सक्ने भयो, गाँजामा फसाउन सक्ने भयो, होइन, लागु औषधमा झुट्टो मुद्दामा फसाउन सक्ने भयो। कतिजना व्यक्तिहरू थुनिनु भएको छ त्यस्तो मुद्दामा पनि हुनुहुन्छ। हेर्नुहोस्, राज्यले दुरुपयोग गरिसकेपछि राज्य अति बढी भइसकेपछि संसारमा ध्वस्त हुन्छ र एउटा कुरा दमन भनेपछि ध्वस्त हो। र तपाईँको यो अहिले यो ठिक छैन भने किनभने यो व्यवस्थाले गर्दा हामी सबैलाई दुःख भएको छ। उहाँहरूले यो व्यवस्था कस्तालाई बनाउनु भयो? आफ्नै स्वास्नी छोराछोरीलाई सीमित, आफ्नै भान्जा भान्जीलाई सीमित, आफ्नै परिवारको वरिपरिलाई सीमित र आफ्नै नातेदारलाई मात्रै सीमित खालको संविधान बनाइदिनु भएको भएर र यो व्यवस्था त्यसका लागि लड्नु भएको रहेछ, हामीलाई उल्लु बनाउनु भएको रहेछ, नेपाली जनतालाई होइन रहेछ। टाठा बाठा जनता यहाँबाट हटाइदिने, विदेश पठाइदिने, पलायन गरिदिने, अनि अलिकति राम्रा जनता तपाईँको दुःख दिने विभिन्न मुद्दामा। एउटा मुद्दा पर्यो जिल्ला अदालतमा भने 3-4 वर्षसम्म तपाईँको झन्झटमा पारिदिने, अनि त्यो व्यक्तिलाई झन् झन् हेरेसमेन्ट गरेर तपाईँको त्यसको मनोबल गिराउने काम गर्ने जुन तरिका भइरहेछ, यो व्यवस्थाको पराकाष्ठ हो। जाने बेलामा जुन चिजै चिज हेर्नुहोस्, राणाहरूले पनि त्यस्तै दमन गरेर लास्टमा एक एक हिसाब तिरेर जानु पर्यो होइन। हिजो बहुदल आउने बेलामा पनि तपाईँको पञ्चायत जाने बेलामा एक एक हिसाब गर्नु पर्यो। अब त्यसपछि भएन 62-63मा हामी राजा बन्छौँ, राजाले अति गर्यो भनेर उहाँहरू राजा बन्नुभयो, घरैपछिको राजाले उहाँहरूले पनि अति गर्नुभयो। अब यो व्यवस्था भएन भनेर उल्टाउने दिन पनि आउँदैछ। त्यसको लागि चाहिँ उहाँहरू पूर्व सूचक हुनुहुन्छ या हुनुहुन्न, या उहाँहरूले साँच्चीकै अब अझै पनि हामी गर्दै जान्छौँ, हामीलाई कसैले केही गर्दैन भन्दै हुनुहुन्छ। एक दिन एक दिन पक्कै पनि हेर्नुहोस्, भगवान् शिवको यति ठुलो भक्त एउटा हाम्रो हिन्दू सनातनमा रावण भक्त थियो र त लास्टमा गएर गलतलाई तपाईँको एउटा लङ्कै जल्यो भने अति गरेपछि तपाईँको त्यो पराकाष्ठ निस्किन्छ। त्यो भएर चाहिँ यस्तो चिजहरू चाहिँ निन्दनीय छ कि।
पछिल्लो समय दुर्गा प्रसाईले वार्की पारको लडाइँ हुन्छ मक्सिर 7 भनेको थियो, त्योभन्दा अगाडि नै उनी हिरासतमा गए। त्यसपछि उनको आन्दोलन 7 गतेको अभियान एक किसिमले केही व्यक्तिहरू त सीमित जम्मा भयो, तर त्यो हिसाबले मुभमेन्ट पनि चल्न सकेन।
राज संस्थाको विषय, हिन्दू राष्ट्रका विषयमा विभिन्न अभियानहरू छ, राप्रपा पनि आफ्नै हिसाबले हिँडिरहेछ। सम्भव देख्नुहुन्छ व्यवस्था परिवर्तनको?
अब यहाँले भने जस्तो दुर्गा प्रसाई एउटा व्यक्तिले, हेर्नुहोस् है, एउटा व्यक्तिले के केसम्म गरिरहनु भएको छ त्यो पनि हुन्छ। सङ्गठन छैन, माओवादीले 10 वर्ष लगायो हतियार बिसाउनलाई मात्रै होइन, र तपाईँको हामीलाई नै लुट्यो, हाम्रै आफ्ना दिदीबहिनी दाजुभाइ कतिजना तपाईँको भनौँ न एउटा उमेर अल्प आयुमै जान पर्यो, कतिजना विधवा भए, कतिजनाका बच्चा बच्ची मरे, कति के भए। त्यस्तोसँग यो राज्य त्यसरी लुट्न पर्ने रहेछ। त्यो नलुटिकन सूचना दिएर राज्यमा यो यो कमजोरी छ है भनेर, यहाँ यहाँ तपाईँको विकराल अवस्था छ है भनेर हो नि त। मलामी अहिले जाने मान्छे छैन, यस्तो अवस्था छ है, भयावह छ है, हामी देश भन्न सक्दैनौँ है, हरियो पासपोर्ट हाम्रो हुँदैन है, नागरिकता हाम्रो हुँदैन है, राज्य हाम्रो हुँदैन भनेर चिच्याएको 2-3 वर्षदेखि यति बहसकै भरमा यति सजिलो जग गाडेर बसेका त्यो जग हटाउन यति सजिलो छ भन्ने चाहिँ मलाई पनि लाग्दैन। र दुर्गा प्रसाईले केही गर्नु भएन, यो सम्भव छ पनि नभन्नुहोस्, किनभने असम्भव चिजै सम्भव भएको छ। यो संसारमा जुन कुरा असम्भव देख्नुहुन्छ त्यही नै सम्भावना हुन्छ र त्यही नै सम्भव हुन्छ। एउटा नेपालीमा उखान छ, नपत्याउने खोलाले बगाउँछ भनेर। हिजो त्यही नपत्याउने खोलाले काठमाडौँ सहर बगाइदियो, हेर्नुहोस् कति हाम्रो दसैँभन्दा अगाडि कतिजनाको घरबार विहीन भयो। त्यो खोलालाई छेकेर पुरेर घर बनाउँछु भन्दा कति चिजको क्षति भयो। त्यो भएर मलाई के लाग्छ भने दुर्गा प्रसाईले गरिरहनु भएको अभियान अझ राम्रोसँग सञ्चालन गर्नु पर्थ्यो, अझ मान्छे बढ्न पर्थ्यो, राज्यलाई माया गर्ने मान्छे रहन्छन्, देशलाई माया गर्ने मान्छे रहन्छन्, या दुर्गा प्रसाईलाई माया गरेर आउने मान्छे रहन्छन् भन्नु पनि म सहमत छु, किनभने अझ त्यो कुरा बुझाउन हामीलाई समय लाग्ला। तर व्यवस्था परिवर्तन छ र भन्नुहुन्छ भने उहाँ दलहरू नै तयार हुनुहुन्छ, किन नभए सुन्नुहोस् न, सबैलाई मन परेको संविधान भन्नुहुन्छ, उत्कृष्ट संविधान भन्नुभएको मान्छेहरूले यो सरकार बन्नुभन्दा अगाडि उहाँहरूको 5 बुँदामा एउटा बुँदा बाहिर आएको छ, यदि त्यो बुँदा सही हो, उहाँहरूको अर्को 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 पेपर छ भने मलाई थाहा छैन, त्यो ड्राफ्ट सञ्चार माध्यममा आएको ड्राफ्ट सही हो भने संविधान संशोधन र हिन्दू राष्ट्र लेख्नु भएको छ, किन वाइ यस्तो राम्रो संविधानलाई फेरि संविधान संशोधन के का लागि, अनि यस्तो राम्रो धर्मनिरपेक्षता भनेर उहाँले ल्याउनु भएकोलाई फेरि हिन्दू राष्ट्र के का लागि, कसका लागि भोगिदिनु भएको छ त उहाँले, जनताका लागि या कसैका लागि? त्यो प्रश्न त उहाँलाई खडा भएको छ नि दुईटा।